घर बनाउनु मात्र घरधनी हुने सपना होइन, यो एउटा जीवनको ठूलो उपलब्धि हो। तर पछिल्लो समय सिमेन्टको मूल्यले उचाइ नाप्दै गर्दा धेरै नेपालीको यो सपना सपनामै सीमित हुने खतरा बढेको छ। साउन महिनाको तुलनामा सिमेन्टको मूल्य प्रति बोरामा झण्डै नै दोब्बरले बढेपछि एउटा सामान्य घर बनाउन लाग्ने लागतमा लाखौं थपिएको छ। अर्कोतिर ठूला निर्माण परियोजनाहरू पनि सिमेन्टको मूल्य वृद्धिले काम रोक्नुपर्ने अवस्था आएको छ। सिमेन्ट उद्योगीले उत्पादन लागत वृद्धि, कच्चा पदार्थ आयातमा महँगो शुल्क र ऊर्जा सङ्कट जस्ता कारण देखाउँदै मूल्य बढाएको दावी गरे।
लसमा ठुलो मार्कामा विभिन्न कारणले गर्दा गइराखेको छ। भनौँ न, अब सेल्स नभएर, आफ्नो उत्पादको सेल्स नभएर, आफ्नो उत्पादन लागत बढी भएर, आफ्नो टाइममा ब्याङ्कहरूको जुन छ ब्याज तिर्न नसकेर ठुलो मार्कामा चाहिँ अहिले गुज्रिराखेको अवस्थामा।
तर यसको भित्री कथा भने फरक देखिन्छ। केही सीमित ठूला सिमेन्ट उद्योगहरूले बजारमा मूल्य निर्धारण गर्ने शक्ति आफ्नो हातमा राखेका छन्। प्रतिस्पर्धाको अभावमा मनोमानी मूल्य तोक्ने अवस्था सृजना भएको छ। उद्योगहरूले उत्पादन लागतको नाममा कृत्रिम मूल्य वृद्धिको अभ्यास गर्दै ठूलो मुनाफा कमाउने गरेको आरोप सर्वत्र छ। बजारमा सिमेन्टको अभाव छ भन्ने हल्ला फैलाएर कृत्रिम माग बढाउने र मूल्य वृद्धि गर्ने प्रवृत्ति पनि देखिएको छ। सिमेन्ट उद्योगको मनोमानीलाई रोक्न सरकारको भूमिका निर्णायक हुनुपर्ने हो, तर नियमनकारी निकायहरूको कमजोर उपस्थिति र उद्योगका ठूला खेलाडीहरूसँगको साठगाँठका कारण समस्या झन गम्भीर बनेको छ। किनकि सिमेन्ट उद्योगीको पक्षमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नै वकालतमा उत्रिएको छ। अस्वाभाविक मूल्य। अन्तर्राष्ट्रिय बजारमा उतार चढाव आउने गरी सिमेन्ट उत्पादनको लागि चाहिने मुख्य कच्चा पदार्थ क्लिन्कर, कोइला र विद्युतको मूल्यमा कुनै परिवर्तन नआए पनि नेपाली बजारमा सिमेन्टको मूल्यले आकाश छोएको छ। कोइला प्रति टन 35,000 रुपियाँ र क्लिन्कर प्रति टन 4200 रुपियाँ हुँदा नेपाली बजारमा सिमेन्टको मूल्य 350 रुपियाँदेखि 400 रुपियाँ थियो। तर अहिले कोइलाको मूल्य घटेर प्रति टन 15,000 रुपियाँ पुगेको छ भने क्लिन्करको चाहिँ केही बढेर 6200 रुपियाँ पुगेको छ। यसमा धेरैजसो सिमेन्ट उद्योगहरूले स्वदेशमै उत्पादित क्लिन्कर प्रयोग गर्छन्, तर कोइला भने बाहिरबाट आयात गर्नुपर्छ। व्यवसायीले भने लोड सेडिङ, क्लिन्करको मूल्य र उद्योगको उत्पादन क्षमता घटाउनु परेको कारण देखाउँदै सिमेन्टको मूल्य प्रति बोरा पिपिसी 630 र ओपिसी 780 रुपियाँसम्म पुर्याएका छन्। यसलाई सिमेन्ट उद्योगहरूको बदमासीको रूपमा लिइएको छ। सिमेन्टको मूल्यमा भएको अचाक्ली वृद्धिले निर्माण क्षेत्र ठप्प जस्तै हुँदा सिमेन्ट उद्योगहरूबीचको कार्टेलिङ अर्थात् मूल्य निर्धारणका लागि मिलेमतो पछाडि सरकारकै मौन समर्थन र साटघाट रहेको आरोप सर्वत्र छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बुधबार राखेको छलफलमा सत्तारूढ दलकै सांसदले समेत सिमेन्टको मूल्य अस्वाभाविक रूपमा बढाइँदा सरकारले के हेरेर बसिरहेको छ भन्दै प्रश्न उठाएका छन्।
कमसेकम उत्पादन लागतमा मन्त्रालय के हेरिरहेको छ मलाई थाहा छैन, डाइरेक्ट हस्तक्षेप नहोला, तर उहाँहरूको उत्पादन लागत 365मा हिजो दिन सक्ने आज 811मा बेचेर बिल तपाईँहरूको आउँदाखेरि मन्त्रालय के महानिर्देशक कि उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने भन्नुहुन्छ, के कारण गर्नुभयो त्यो पनि मैले बुझिनँ।
जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यसकारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। राज्य कमजोर भयो, सरकार कमजोर भयो। यो कुरा सरकारले हस्तक्षेप गर्नु पर्यो। कार्टेलिङ किन गर्न दिएको? सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन।
त्यो उत्पादन माग कति छ, मागको आधारमै उत्पादन हुने हो। त्यसरी कम्पेल्ड गर्न पनि सकिन्न भन्ने मलाई लाग्छ। अब मूल्य निर्धारण गर्दाखेरि उहाँहरूले कार्टेलिङ गरेर गरेको हो भने त्यो खराब हो।
विशेष गरी हाम्रो नेपालमा अब ठेक्कापट्टा लाग्ने, अलिकति निर्माणको काम सुरु हुने मौसम हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ। कार्तिक मङ्सिर पछाडि ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ। संयोग मात्रै होइन, यसमा केही तपाईँहरूको नियत पनि ठिक नभएको जस्तो मलाई लाग्छ।
सिमेन्टको मूल्यमा आएको अचाक्ली वृद्धिप्रति उपभोक्ता अधिकार कर्मीहरूले कडा आपत्ति जनाएका छन्। उपभोक्ता अधिकार कर्मीहरूका अनुसार सरकार सिमेन्ट उद्योगीहरूको प्रभावमा परेको छ। मूल्य वृद्धिले सर्वसाधारणलाई प्रत्यक्ष असर पुर्याएको भन्दै उनीहरूले तत्काल आवश्यक कदम चाल्न माग गरेका छन्।
यो बेलामा खास गरी कुनै पनि किसिमको न लोड सेडिङ भएको अवस्था छ, न कुनै किसिमको आपूर्तिमा असहजता भएको छ। आन्तरिक अथवा बाह्य कुनै कारणले पनि उत्पादनमा ह्रास आउने, मूल्यमा गिराव बढ्नुपर्ने त्यस्तो किसिमको कारण नहुँदा नहुँदै पनि नेपाल सरकारले आफू मात्रको दुईटा उद्योगहरूलाई प्यारालाइज गराएर जसरी व्यवसायको पक्षमा पृष्ठपोषण गर्ने काम गरेको छ, यसबाटै प्रश्न हुन्छ कि बजार पूर्ण रूपमा सिन्डिकेट र कार्टेलिङको भरमा चलेको छ। त्यसमा नेपाल सरकार जो नियमन गर्ने निकायहरू छन्, विशेष गरी त्यसलाई जसले कारवाही गर्नुपर्ने निकायहरू, चाहे गृह मन्त्रालय होस्, चाहे उद्योग वाणिज्य आपूर्ति मन्त्रालय होस्, चाहे मातहतका अन्य निकायहरू हुन्, ती सबै निकाय तैचुप मैचुप बस्नु भनेको चाहिँ व्यवसायको दबाब प्रभाव अब जेमा पनि पर्न सकेको अवस्था चाहिँ अहिलेको यो अवस्थाले विद्यमान सिर्जना गरेको छ।
ठूला परियोजनाहरू पनि यसबाट जोगिएका छैनन्। ठेकेदारहरूका अनुसार सिमेन्टको मूल्य वृद्धिले निर्माणको अवधि ढिला हुनुका साथै लागत समेत आकाशिनी अवस्थामा पुगेको छ। सिमेन्ट उद्योगको कारण निर्माण व्यवसायमा तनाव थपिएको छ। सरकारले भुक्तानी नदिएर समस्या भोगिरहेका व्यवसायीले निजी क्षेत्रबाट अर्को प्रहारको सामना गर्नुपर्ने अवस्था रहेको निर्माण व्यवसायीहरू बताउँछन्। निर्माण व्यवसायको कामको चाप बढेको समयमा भाव बढाउने नियतको उनीहरूले विरोध गरेका छन्। मूल्य वृद्धिको संरक्षण सरकारबाट भएको आरोप उनीहरूको छ। सिमेन्टको मूल्यमा उद्योगीले गरिरहेको कालो बजारीलाई सरकारले अध्यादेश मार्फत वैधता दिएको दावी निर्माण व्यवसायको छ।
उद्योगमा चाहिँ 816 रुपियाँसम्म पनि सिमेन्टको मूल्य छ। मसँग यहाँ प्रमाण छ, म बिल काटेको भ्याट बिलको प्रमाण मसँग छ। अनि यति धेरैवटा कुरा गर्दै गर्दाखेरि राज्यले उद्योगको संरक्षण गर्नुपर्छ, यो कुरामा हाम्रो सहमति छ। उद्योगीहरूले आफूले उत्पादन गरेको उत्पादन मूल्यको चाहिँ निश्चित प्रतिशत नाफा लिएर, अहिले त भन्न मिलेन कालोबजारी, हिजोसम्म हामीले भन्थ्यौँ कालोबजारी भनेर, अहिले त सरकारले विधेयक लिएर आएर कालोबजारी गर्ने छुट त दिइसकेको अवस्था छ।
राष्ट्रपतिबाट हालै जारी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशको दफा 4 मा भनिएको छ, कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 3 को उपदफा 1 झिकिएको छ। सो उपदफा झिकिएपछि कुनै माल वस्तुको व्यापार गर्ने व्यक्तिले 20% भन्दा बढी मुनाफा लिन पाउने व्यवस्था ऐनबाट हटेको छ। त्यसबाट व्यापारीका लागि कुनै माल वस्तुमा आफूखुशी मुनाफा बढाउन सक्ने बाटो खुलेसँगै पहिलो असर सिमेन्ट र डन्डीमा देखिएको हो। तर पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भने उद्योगीको नै पक्षमा देखिएका छन्। अघोषित लोड सेडिङका कारण उत्पादनमा ह्रास आएकाले केही मूल्य वृद्धि भएको हुन सक्ने अनुमान भण्डारीको छ।
शिवमको फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ। त्यो विभागलाई पनि दिएको छ, निर्माण व्यवसायहरूलाई पनि दिनुभएको छ। त्यसो हुँदाखेरि बाहिर आएकै जस्तो पनि सत्य होइन।
सरकारी स्वामित्वको उद्योग बन्द। सिमेन्टको मूल्य आकाशिँदा सर्वसाधारणको ढुकुटी रित्तिँदैछ, तर सरकारी स्वामित्वका उदयपुर र हेटौडा सिमेन्ट उद्योगमा भने ताला झुन्डिएको छ। जनताको राहतका लागि आफ्नै उद्योग सञ्चालनमा ल्याउनु पर्ने सरकार यस्तो अवस्थामा पनि किन मौन छ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। निजी क्षेत्रले मनपरी मूल्य वृद्धि गर्दै नाफा कमाइरहेका बेला सरकारी उद्योगहरू काम नलाग्ने अवस्थामा बन्द हुनु विडम्बनापूर्ण हो। मुलुकमा सिमेन्ट उद्योगको जग बसालेको हेटौडा सिमेन्ट पछिल्ला वर्षहरूमा लामो समय बन्द रहने र कहिलेकाहीँ मात्रै खुल्ने गरेको थियो। गत 8 असोजदेखि त पूर्ण रूपमा बन्द छ। त्यस्तै सरकारी स्वामित्वको अर्को उदयपुर सिमेन्ट उद्योग पनि 4 असोजदेखि नखुल्ने गरी बन्द छ। तर सरकार यी उद्योगहरूलाई सञ्चालनमा ल्याउनुको सट्टा व्यवसायीको इसारामा नाचिरहेको देखिन्छ। यस विषयमा सांसदहरूले पनि पटक पटक संसदमा आवाज उठाउँदै आइरहेका छन्। सरकारले नियमित सञ्चालनमा ल्याउने हो भने मुलुकभरको सिमेन्टको माग 65% उदयपुरले एक्लैले आपूर्ति गर्न सक्ने क्षमता राख्छ भने हेटौडाको दैनिक उत्पादन क्षमता 722 टन हो। तर सरकारी उद्योग खराब राजनीतिको शिकार बनेका छन्। मुलुककै 100% माग धान्ने क्षमता भए पनि उद्योगहरू खिया लाग्ने अवस्थामा पुगेका छन्। यदि सरकारले यी उद्योग सञ्चालनमा ल्याउने हो भने निजी व्यवसायको दादागिरी अन्त्य गर्दै मूल्य नियन्त्रण हुन सक्थ्यो। तर सरकार मौन बसेर आफ्नो असक्षमता मात्रै देखाइरहेको छैन, मौन बसेरै निजी व्यवसायहरूलाई मनपरी गर्न छुट पनि दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।